लिम्बू समुदायमा अर्थात् फेदाङमाहरूले कसरी गर्छ होला यो भनिदिनु अलिकति, यो माङ्गेना चाहिँ के हो?
माङ्गेना भनेको पर्वतेबाट शिर उठाएको। अब त्यो पहिले उत्पन्नमा अब दियागुनको फर्सी मिठो भन्ने छ। अब मेरो दियाले फर्सी मिठो भएन, तेरो दियाले मिठो भयो, दियागुनको फर्सी मिठो भनेको त्यो हो। गर्दाखेरि उत्पन्नमा हो उही छोरी र छोरा मात्रै हो। अनि त्यहाँबाट भेउराले गर्दा छेत्री भयो, बाहुन भयो, कामी दमाई भयो, लिम्बू राई भयो। हो, त्यो भेउराले छुटेको मात्रै हो। अब उत्पत्तिमा हामी त दुईजना मात्रै हो। अहिले यहाँ आफै विचार हो, दुईटा बातदेखि छैन। आकाश पताल, चन्द्र सूर्य, जुन घाम, अनि यता रुखपात, त्यहाँबाट छोराछोरी, गाई गोरु, भाले पोथी कुखुराको, त्यसरी भएर त्यो भेउराले गर्दाखेरि अझै बाठोले हो हामीहरूले भनेको तिमीहरूको ऊ हुँदैन, अनि तिमीहरूको देहाले अर्को निकाल्छौ, त्यही जस्तो पछाडि छुटेर त्यो देहागुनको फर्सी मिठो भनेको त्यो हो।
अनि यो माङ्गेना चाहिँ के को लागि गर्छ त लिम्बूहरूले?
माङ्गेना भनेको अब आफ्नो जिउको लागि। अब यहाँ बिरुवापात रोप्दैनस्, अब त्यो ओहो यो कसको बाख्रा आएर खाइदिन्छ कि, कसको वस्तु आएर खाइदिन्छ कि, के पो हुन्छ भन्दै त्यो बिरुवा स्याहार्नुपर्छ, अनि मात्रै हुर्किन्छ। हो त्यही जस्तो अब माङ्गेना भन्ने अब यसरी आफ्नो जिउ राम्रो होस्, कसै आँखी डाई नलागोस्, हावारूपी नलागोस् भनेर हामीले बिरुवालाई बार बारेको जस्तै हो भगवान्ले हामीलाई हो
संरक्षण, सुरक्षा जोगाएर राख।
जोगाएको हामीहरूलाई। अब त्यहाँदेखि अब पछि छुट्दै छुट्दै गएपछि अब तेरो देहाले के चितायो त्यही गर्छस्, अब मेरो देहाले के सोध्छु त्यही गर्छु। त्यसले गर्दाखेरि हो यो हाम्रो
भनेपछि यो सोचहरू चाहिँ छुट्दै छुट्दै गएपछि आउने त्यो झगडाहरूदेखि लिएर विभिन्न भनाइहरूले त्यो जुन असर पार्ने कुरालाई चाहिँ उठाउनका लागि हो माङ्गेना
त्यो हटाउनु, त्यो यसो हटाउने जगाउने।
हटाउनु चाहिँ हो, उठाउनु चाहिँ होइन, हटाउनु चाहिँ हो।
अब यसरी मलाई यस्तो आँखी डाई नलागोस्, जोडी शत्रु नलागोस्, मलाई जगा भनेर
भनेर चाहिँ। अनि यो चाहिँ छोरा र छोरीको अलग अलग तरिकाले गर्छ भन्छ नि, कसरी हो? छोराको कसरी गर्छ माङ्गेना, छोरीको कसरी गर्छ माङ्गेना?
एउटै हो, तर त्यो लिङ्ग छुट्याउनु पर्यो नि त। अब चेली भन्ने छोराको माङ्गेना, चेलीको माङ्गेना मैती, त्यो चेली मैतीकै ऊ हो। अब चेलीले जगाउने मैती, उता मैती चेलीले जगाउने मैती, मैतीले जगाउने चेली हो, त्यति भयो।
चेली। अनि यो चाहिँ जस्तै माङ्गेना गर्छन् होइन, गर्दाखेरि के के सामग्रीहरू चाहिन्छन्? जस्तै फुक्कोबाट गर्छ कोही, यो भोगीबाट चाहिँ कसरी तपाईँले चाहिँ कसरी गर्दै हुन्छ अहिले, कति खालको गर्दै हुन्छ, कसरी कसरी गर्दै गर्नुहुन्छ?
एउटा फुलको थुङ्गा, एउटा चैता, सुपारी, अदुवा हाम्रो चाहिँदैन हो।
चाहिँदैन अदुवा त त्यो माथि गरेर खाने।
अनि यसो मिठाईहरू उ गरेर
त्यो चाहिँ फुक्को।
फुक्कोबाट।
अनि अर्को चाहिँ भोगी तरिकाले चाहिँ कसरी गर्छ?
कहाँ भलैमा बसेर अदुवा र खोर्सानी जस्तो छ।
भोगी हो भने त ऊ
चाहियो नि भाले
एउटा छोरीलाई भाले चाहियो, छोरालाई पोथी।
ए उल्टो हुन्छ।
मासु खाने मेरो त भइहाल्छ।
अब त्यो छोरा र छोरीको ब्रेक हुन्छ नि। अब त्यसरी ऊमा जान्छ।
अनि एउटा भन्यो त्यो माङ्गेना गर्दाखेरि फलाकिने मुन्दुमहरू अलिकति एक दुईवटा भनिदिनु।
त्यो भन्न आउँदैन, कसरी आउँदैन त्यो भन्नै हुँदैन।
एकातिर फेरि
अब ऊ तेरो माङ्गेना गर्यो, अब चोलुङ भनेको आफ्नो उत्पत्ति त्यहाँबाट उठाउनु पर्यो। उठाएर अब कहाँ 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 घुम्छ, कहाँ कहाँ ऊ हुन्छ, अनि उसको खेल्ने जग्गा, बस्ने जग्गा, ऊ खाने डुल्ने जग्गामा लिएपछि आफ्नो चोलुङ बन्छ।
खाने डुल्ने
त्यहाँ लिएर लु यसले यसरी चोलुङ चोलुङ
चोलुङ, चोतलुङ, चोलुङलाई नेपालीमा के भन्छ?
चोलुङ भनेको ऊ
पर्वते भाषामा
पर्वतीय भाषाबाट आफ्नो शिर,
शिर उठाउँदै जाने। अनि एक दुईवटा भनिदियो नि त कसरी हुन्छ यसरी फलाक्नेहरू, एउटा मुन्दुमहरू फलाक्नुहुन्छ नि, त्यो चाहिँ के भन्दै फलाकिन्छ होला नेपालीमा वा तपाईँकै भाषामा भनिदिनु नि त्यो एउटा फलाक्नु।
त्यो मिल्दैन।
फेदाङमाले तपाईँहरू जुन मन्त्र बग्नुहुन्छ हो त्यो पनि भनिदिनु न।
त्यसै भन्दा हुन्छ, त्यो आदि भनेर हुन्छ।
होइन त पनि यसो यसरी भनिन्छ भनेर यो रेकर्डिङको लागि
मै त्यो भन्यो भने ऊ रात पर्छ। त्यसै गर्दा हुन्छ, त्यसै भन्दा हुन्छ।
एक दुईवटा लाइन भनिदिनु न।
त्यो अब तिमीहरूले ऊ गर्ने ऊ छ भने अब आङथुप्पो भन्छ। आङथुप्पोको चोलुङ कहाँ हो, चोलुङ भनेको कहाँ उत्पत्ति भयो, अनि ऊ माङ्गेना लुङधुङ भन्छ। त्यो शिर उठाएको त्यो ऊ कहाँ पुर्याउनु पर्ने, कुन जग्गा घुमाउनु पर्ने, त्यो पुरा ल्याउनु पर्यो। माङ्गेना गर्दा फेददेखि टुप्पोसम्म ल्याउनु पर्यो।
माङ्गेनामा छोरी मान्छेलाई अगाडि विशेष मानिन्छ कि छोरा मान्छेलाई?
छोरी अगाडि सर्छ। अब आकाश छोरा भयो, पताल छोरी भयो, चन्द्र सूर्य छोरा भयो, चन्द्र छोरी भयो। त्यो उत्पन्नमै
यो जस्तो भोगीहरूले गर्दाखेरि चाहिँ जस्तै तपाईँले गर्दै हुन्छ नि कोही कोही बेला, तपाईँले बढी भोगी गर्नुहुन्छ कि जोगी खालको गर्नुहुन्छ? त्यो फुक्कोबाट कि यता भोग लाएर गर्नुहुन्छ बढी?
त्यो त त्यहाँ खातुकीको आदेश हुन्छ।
खातुकी भनेको चाहिँ घरमुली?
अब जसले आराउँछ, अब आराउनेको खटन हुन्छ।
त्यो खातुकी भनेको चाहिँ घरमुली हो। खातुकीले जे हो नि त्यही
अब उसले अब
मासु त्यो भोग ला भने ला नला।
कुखुरा लाए लाउँछु भन्यो भने अब म त भान्से मात्रै हो नि। अब कुखुरा लाउँछु भन्यो भने त्यो होइन भन्नु हुँदैन, भन्नु मलाई हुँदैन। अब ए पान सुपारी पाडो गर्ने भन्यो भने
सही चाहिँ कुन हो खास चाहिँ फुक्कोदेखि गर्नुपर्ने हो कि रहेछ कि भोग लाएर गर्नुपर्ने?
त्यो भनेको दियागुनको फर्सी मिठो भनेको कारण
यो दिया गुणको फर्सी मिठो भनेको चाहिँ के हो पर्वते भाषा?
अब त्यो भनेको तेरो खुसी।
खुसी
अब तैँले
त भन्ने मतलब के हो भनेदेखि आफ्नो आफ्नो विचारले।
आफ्नो होइन, तर त्यो साँच्ची नै अब लिम्बूको चाहिँ संस्कृति माङ्गेना गर्दा मारकाट गर्नुपर्छ भने त्यो चाहिँ खास चाहिँ सही हो कि होइन होला?
त्यो भनेको लोभी हो।
लोभ हो,
अब त्यो देउताले माग्दैन,
मान्दैन खास चाहिँ।
होइन मान्दैन, होइन माग्दैन।
माग्दैन।
अब तँ यहाँ पाहुना भएर आइस नि, अब यहाँ खातुकीहरूले उनीहरूको के सोचै छ, यो त नआउने मान्छे एउटा मासु लिएर खुवाइ पठाउँ हो भन्ने हुन्छ।
मेजबान
अब कोही ए यो नाथे बनामबाट आइबस्छ, त्यहाँ गुन्द्रुक छैन त्यो पकाएर खै पठाउँ भन्ने दियागुनको फर्सी मिठो भनेको कारण त्यो हो।
ए त्यो
अब देउता तेरो दिलले म यो गर्छु हो भनिस् भने देउताले ले भन्दैन,
टोकाएर बाँस बाँस लगेर लान्छ न
यो जुन परम्परागत यो देवी देवता कुल मानेछ, यो माङ्गेना, मुरोखाङ अनि यो तङसिङ भन्नेहरू अलग अलग कुराहरू हुन् कि एउटै गराइ
गराइ अलग नि।
अलग?
अब तर
तङसिङ किन गरिन्छ, माङ्गेना किन गरिन्छ र त्यो अरू किन गरिन्छ?
अब तङसिङ भन्ने पनि आफ्नो जिउको लागि हो। त्यो
कति दिने हुन्छ त्यो चाहिँ?
अब त्यो हामीले केही नलागोस्, जोडी शत्रु नलागोस्, रोग कष्ट नहोस् भनेर
त्यो उकार उकार आफ्नै आफ्नै उकार आफ्नै लागि
त्यो बाह्र। अब माङ्गेना भन्ने पनि त्यही हो,
भनेपछि यो हाम्रो समुदायले परम्परा गर्दै आएको चाहिँ आफ्नो आफ्नो जीवन रक्षा र आफ्नो परिवारको सुरक्षा र संरक्षणको लागि गर्दै आउने, सुख समृद्धि रहोस् भन्ने कुराले नै त्यसको लागि गरिन्छ।
हो।
त्यतिको लागि।
अनि यो माङ्गेना भनेको चाहिँ जुन बच्चालाई पेटमा हुँदै भुँडी पूजा गर्छ नि, त्यहीँदेखि माङ्गेना पनि सुरु हुन्छ भन्छ, त्यो हो?
अब त्यो त नभई भएन नि।
पहिलो चाहिँ त्यो हो माङ्गेना सुरु।
अब त्यो जन्म्यो, जन्मेर अब त्यो अब कोहीले 7 दिने भन्छ, कोहीले, तर हाम्रो
छोराको कति छोरी कति?
छोरीको 3 दिन, छोराको 4 दिन। त्यसरी अब त्यो उसलाई आफ्नो कुलमा चढाएर ल्याउनु पर्छ।
गर्छ। मुरोखाङ भनेको के हो?
त्यो भनेको अब त हो हुर्किस, गाउँडुल छस्, उ गर्छस्, अब तँलाई मनिता गर्ने कोही भएन। अनि अब अन्तिममा हो यो जगाउने र हुर्काउने सास दिने चेली हो। अब ऊ कता घुम्यो, कता के गर्यो, उसको शाखा सन्तान पनि छैन, उसलाई भोकै राख्ने, उसलाई भात दिने त्यो पनि छैन। त्यो गर्दै गर्दै ऊ गर्दाखेरि अन्तिममा ऊ यस्तो भिरको माथि यसो खेल्दै बस्दै थियो अरे। हिसाबमा त्यो झाराहरू टिप्दै खाँदै बस्दै थियो होला
चेली कि माइती?
मैती। अनि त्यो गर्दाखेरि अब चेलीले देख्यो। अब चेली त अब अर्कासँग गएको, अब त्यो टुरा भएर त्यसरी बस्दाखेरि ओहो यो त मेरो मैती पो, यो के गर्दैछ भनेर हो यसो हेर्नु जाँदा त यसरी झाराहरू कट्याउँदै दुबोको टुप्पोहरू चिमोर्दै खाँदै बस्यो अरे। अनि अब भर्खरको नानी बोकेर लगेपछि अब चेलीले नै हुर्कायो। हुर्काएपछि अनि पछाडि अब हुर्केपछि त्यो त आफै अवतारी जस्तो भयो। ऊ हुँदाखेरि जन्मथलो यसरी खोज्नु थाल्यो, दिदीलाई सोध्नु थाल्यो, ल हाम्रो त लुवा खोला चिग्लिँदैन आङथुप्पो लुङदुङ भनेर त्यो भन्यो। अब अलि हुर्केपछि अनि त्यहाँ पानी खोला पनि हेर्नु गयो। अब जन्मेको हो जन्मथलो पनि हेऱ्यो, त्यो लुङढुङ माङ्गेना लुङढुङ हेऱ्यो। अनि त्यहाँबाट अलिक ठुलो भएपछि अनि हो फेरि चेलीलाई सोध्यो, अब यसरी यसरी के गर्नुपर्ने कसो गर्नुपर्ने भनेर सोद्धाखेरि हाम्रो उत्पत्ति चिलिन्देन
सिलिन्देन, चितलिन्देन,
चिलिन्देन चिलिन्देन भनेको खेत, लुवा खोलादेखि यसो राम्रो ठुलो खेत गरा थियो।
खेत,
त्यहाँदेखि हाम्रो उत्पत्ति यो मानापाथी जत्रो त्यो
आङथुपोको उत्पत्ति
चोलुङ।
चोलुङ।
अनि त्यहाँ गएर घुम्यो गऱ्यो। त्यहाँबाट फेरि चेलीलाई अब यो के गर्ने, यो शिर नउठाइ त हुँदैन भनेर भन्दाखेरि लु
क्यामेरा सेटिङ सिधा छ,
अब तैँले
यो एकदम हिस्ट्री राम्रो छ।
आफै गर्नु। हो हाम्रो उत्पत्ति चिलिन्देन, हाम्रो चिलिन्देन माथि खुवावारीपट्टि।
तिक्लिन्देन, त्यो ठाउँ
अनि चमचमलुङ भन्थ्यो एउटा यत्रो यो ऊ जस्तो झुसी माना जस्तो झुसी भएको जग्गा अझै छ।
त्यो छ। तिनीहरू सबैलाई भाका गरेर चाहिँ गर्नुपर्ने हो मरफुङ।
त्यो उ गरेपछि अनि त्यहाँबाट आङथुपु माङ्गेना लुङढुङ भनेको माथि छेउदाम माथि उदेखि मुनि यस्तो ओढार छ।
त्यो माङ्गेना लुङढुङ भनेको चाहिँ अहिलेको हामीले माङ्गेना गरे जस्तै गरिने ठाउँ हो, आङथुपोको शिर उठाएको ठाउँ हो।
त्यो शिर उठाउने ठाउँ होइन, त्यो लासो राख्ने ठाउँ। त्यो उ गरेपछि त्यहाँ लासो
लासो भनेको के मरेपछि राख्ने हो
के को त्यति नबुझ्नेले सोध्यो।
के हो त्यो लासो?
लासो भनेको पत्ता,
ए
अनि पत्ता भनेको लासो हो, त्यो उहरू हो।
लासो।
अनि हाम्रो उत्पत्ति हाम्रो त्यति हो।
अनि यो मुरखाङ चाहिँ त्यसकै लागि गरिन्छ
किन त्यो त देउता हो नि,
हो? मुरखाङ चाहिँ किन गरिन्छ त?
त्यो ऊ
देउताको नाम हो मुरखाङ,
त्यो भनेको मूर्खा।
मूर्खा। त्यो मुरखाङ चाहिँ किन त मूर्खहरूको लागि गरेको हो कि कस्तो, त्यो अलिकति भनिदिनु
के को मूर्खा? ऊ त्यो देउतै मूर्खा।
न। देउता मूर्ख।
अब तेरो रिस उठ्यो भने त्यो देउताले नै तँलाई सहायता दियो भने तँ आँखा देख्दैन, मान्छेले कुटेको पनि देख्दैन, तँलाई ठटाएको पनि देख्दैन। अनि त्यो भनेको मूर्खा। अब त्यो मुरोखाङ भन्नेहरूले
सातवटा।
सातवटा मान्छ हिमसम्माङ।
हिंसामा
हिमसम्माङ भनेको हाम्रो कुल गरिँदैन हो, त्यो हाम्रो हिमसम्माङमा हो हामीले 8वटा पार्नुपर्छ
आठवटा।
मुरोखाङसँग
मुरोखाङ भनेको चाहिँ त्यो, तर मुरोखाङ चाहिँ चेलीहरूको लागि गरेको हो कि माइतीहरूको लागि?
सबैको लागि।
सन्तान फैलियो अरे, विद्वान भए अरे, त्यसो भएपछि कुल ठुलो सत्य छ्याछ्याती भएको हुनाले काहीँ झगडा मुद्दामा पनि उहाँ बल मागेर गएपछि जित भयो अरे।
मुरखाङमा
कुल।
जितेर आए अरे, कुनैले नसक्ने। सप्रियो भनेदेखि मुरुखाङ भने तपाईँहरूको मुरुखाङ भन्ने कुरो र हाम्रो वायु भन्ने कुरो केही नगरी लसपस नगरी बस्यो भने शक्तिधारी हो। त्यसो भएपछि त्यो मुरुखाङ गरेपछि सन्तान फैल्यो, राम्रो भएर कुल मुरुखाङ भन्ने
कुल पितृ देउता, कुल देउता मेन।
कुल पितृ हो। मुख्य कुरो मूल
अर्को कुरा यो लिम्बूको त यो भइहाल्यो मुराखाङ, तपाईँहरूको यो छेत्री बाहुनको चाहिँ वायु भन्छ, वायुको बारेमा अलिकति भनिदिनु।
वायु बारे त हामीहरूको त लडी मरेको त्यस्तो खुन पक्षे रक्त खुन पक्षे भई मरेको हो। त्यस्तो के अरे चढ्छ, चढेपछि कोही कन्या केटी कन्या केटा दुधमा डुबी मरेको, कोही रुखपातबाट झरेको, त्यसरी रक्त खुन पक्षे भएको त्यो के अरे मरेर त गयो, तर त्यो अब अरूमा दुःख दियो, पिरो हो। त्यस्तै निसन्तान बनायो, कल झगडा मचाइदियो, आगो उठाइदियो, वज्रले वज्र पारिदिए। अनि त्यसो भएपछि निसन्तान पारेको हुनाले अब यो मान्नुपर्छ, नमानेर भएन। उँधोबाट र उँधोबाट रक्त खुन छदाएर छेराएर त खण्डवृष्टि गरिसकेपछि यो मान्नुपर्छ भनेपछि छेत्री बाहुनको अनि बाध्य त कुल पितृ अहिले भन्यौ नि, अहिले
यो वायु कुन कुन जातले मान्छ? वायु कुन कुन जातले मान्छ?
सबैले मान्छ, जमले मान्छ, छेत्री बाहुन राई के अरे दमाई कामी, यो हामीहरूको यो वायु हो।
सबले मान्छ। यो उनीहरू जातको वायु हो।
हेर म यसरी भएँ, त्यसो भएँ, म यस्तो भएँ, यसरी लडेँ, भोक लागेको थियो कि तिर्खा लागेको थियो कि, त्यस्तो ढाँट्नु छल्नु नपाउने मुरुखा।